सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो, विगतदेखि हामीले भन्दै आयौँ सीता हाम्री छोरी हुन्, राम हाम्रो ज्वाइँ हुन् भन्ने अर्थमा, भिनाजु हुन् भन्ने अर्थमा हामीले परिभाषित गर्दै आएका थियौँ। तर कुरा त्यस्तो होइन, राम पनि नेपालको धर्म पुत्र नै हुनुहुन्थ्यो र सीता र राम दुवै नेपाली नै हो भन्ने एउटा नयाँ बहस अथवा नयाँ छलफलको आरम्भ सम्माननीय प्रधानमन्त्रीज्यूले यो अयोध्यापुरी नै रामको जन्मस्थल हो भन्ने कुरालाई बाहिर ल्याएपछि विभिन्न खालका बहसहरू, छलफलहरू भएका छन्। आलोचनात्मक वा सृजनात्मक ढङ्गले गरिएका हरेक आलोचनाको म सम्मान गर्न चाहन्छु। तथ्यबाट सत्य पत्ता लगाउने हाम्रो नियतिका साथ नै हामी एक दिन यो पवित्र पावन भूमिमा राम जन्मिनु भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म अहिले तपाईँहरूसँग यसको बारेमा धेरै बहस गर्न चाहन्न, म दुईटा कुरा मात्रै राख्न चाहन्छु। हिजो यो मन्दिरसँगै अथवा यो राम सीताहरूको यो रथयात्रासँगै म आएपछि देवघाटमा म बेलुका स्वागत गर्नको लागि पनि गएको थिएँ। त्यहाँ गुरुहरूले भन्नुभयो, धर्मशास्त्रमा रामले देवघाटमा नुहाएको कुरो धर्मशास्त्रमा किटानी व्यवस्था छ भनेर भन्नुभयो। मलाई लाग्छ राम यदि अयोध्यामा जन्मिनु भएको थियो भने त्यतिखेर अहिलेको जस्तो यातायातका साधनहरू थिएनन्, यहाँ देवघाटमा आएर नुहाउने स्थिति बन्थ्यो कि बन्दैन थियो होला। मैले सुनेको छु देवघाटको आश्रमसँग नजिकै रहेको ठाउँमा सीताको गुफा पनि त्यहाँनिर रहेको छ। र धर्मशास्त्रमा अहिले राजनीतिक आग्रहका आधारमा होइन, त्यतिखेर धार्मिक ग्रन्थहरूमा किटानी लेखिएको एउटा पक्ष हामीसँग यो छँदैछ। त्यतिखेर व्याख्या गरिएका यी पर्वतहरू, नदीहरू र अन्य विभिन्न कुराहरूले पनि तथ्यको नजिक हामी पुग्न सक्छौँ भन्ने कुरालाई एउटा नयाँ बहस, एउटा नयाँ छलफल अहिले आरम्भ भएको छ। दोस्रो, म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म अयोध्यापुरी भनेको भारतले जुन कुरालाई किटानी गरेको थियो त्यही क्षेत्र चाहिँ अयोध्यापुरी हो भनेर भारतीयहरूलाई मात्रै होइन, नेपाली जनमानसमा पनि यस्तो खालको एउटा भ्रमपूर्ण बुझाइ छ। म यहाँहरूसँग यति निवेदन गरौँ कि भारतमा रहेको अयोध्यापुरीमा मन्दिर बनाउने विषयमा भारतको सर्वोच्च अदालतमा मुद्दा पर्दा त्यहाँको सर्वोच्च अदालतले के फैसला गरेको छ भने वस्तुत अयोध्यापुरी राम जन्मिएको कुरा तथ्यहरूले प्रमाणित नगरे पनि जनमानसमा अयोध्यापुरी यही हो भन्ने भावनात्मक सम्बन्ध भएको हुनाले मन्दिर बनाउने कुरालाई रोकिरहनु परेन भनेर भारतको अदालतले फैसला गरेको छ। यसको अर्थ जहाँ तथ्यले पुष्टि गर्दैन त्यसलाई मान्नुपर्ने, जहाँ तथ्यले पुष्टि गर्ने हरेक सम्भावनाहरू छन् त्यसको बारेमा मुख बन्द गरेर बस्नुपर्ने भन्ने कुरा हुन सक्दैन। यसर्थ हामी हिजोका दिनदेखि आजको दिनसम्म र भोलिसम्म पनि यो एउटा अध्ययनको विषयलाई अगाडि बढाउन चाहन्छौँ र हाम्रो सकारात्मक सोच के रहनेछ भने यो पावन भूमिमा नै रामचन्द्रको जन्म भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्नेछौँ र यो पुष्टिले अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको नयाँ कीर्तिमानी, नयाँ नाम रहने खालको एउटा परिस्थिति बन्नेछ भन्ने मलाई लागेको छ। यसका अतिरिक्त सरकारको तर्फबाट हामीले गर्नुपर्ने कामहरू जति छन् यसलाई एउटा उच्च महत्त्वका साथ हामीले प्राथमिकतामा राखेर गुरु योजना बनाएर नै हामी यसमा काम गर्नेछौँ। कहिलेकाहीँ के हुन्छ भने यस्तो नयाँ अभियान आरम्भ गर्दा संयोग पनि मिल्नुपर्छ। मलाई लाग्छ म पर्यटन संस्कृति मन्त्री भएपछि मलाई दुईटा संयोग मिलेको छ। एउटा राजा रणबहादुर शाहको पालामा पशुपतिनाथमा मन्दिर बनाएर तामाको जलरी राखेको थियो। राजा महेन्द्रको पालामा आएपछि त्यो तामाको जलरीमा केही समस्याहरू आएपछि राजा महेन्द्रको पालामा चाँदीको जलरी लगाउने काम भएको थियो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको इच्छा शक्तिका साथ त्यसमा सुनको जलरी लगाउने खालको जुन निर्देशन भयो, म संस्कृति पर्यटन मन्त्री भएपछि 108 किलोको सुन लगाएर पशुपति मन्दिरभित्रको सुनको जलरी लगाउने खालको काम हामीले गर्यौँ। मलाई लाग्छ यो सबैले अवसर प्राप्त गर्ने कुरा थिएन, संयोग भनौँ कि यो अवसर हामीले प्राप्त गर्यौँ। दोस्रो, अयोध्यापुरीको यस्तो महत्त्वपूर्ण उद्घोष गर्ने ठाउँ पनि मलाई लाग्छ पर्यटन मन्त्रीहरू त धेरै हुनुभयो, तर उहाँहरूलाई संयोग जुरेन। तर मै पर्यटन मन्त्री भएको बेला यो एउटा महत्त्वपूर्ण संयोग पनि मैले प्राप्त गरेँ। कतिपय कुराहरू के हुन्छन् भने सुरुमा यस्ता नयाँ विषयहरू आउँदा मान्छेलाई पत्याउन गाह्रो हुन्छ, तर अलि पछि बुझ्दै गएपछि मान्छेहरू पत्याउँदै जान्छन्। पत्याउँदै गएपछि यस्तो हुन्छ, कालखण्डमा पुगेपछि आरम्भ गर्ने मान्छेहरू भन्दा पनि पछाडि बोल्न थालेका मान्छेहरू नै पो यिनीहरूले आरम्भदेखि नै बोलेका हुन् कि भन्ने खालको विश्वास पनि मान्छेमा पैदा हुन्छ। सकारात्मक भावका साथ उत्पन्न हुने यस्ता प्रतिक्रियाप्रति मेरो सदा सर्वदा नै सकारात्मक रेस्पोन्स रहनेछ। म यहाँको हाम्रो मेयर साहबप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। बहुत ढुक्कका साथ यो योजना अगाडि बढाउनको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जे बोलेर जुन विधिबाट अगाडि बढाउनु भयो, भोलि बजेट पठाउँदाखेरि पनि खर्च हुँदैन कि भन्ने चिन्ता केन्द्र र प्रदेशले लिनु पर्दैन भनेर भन्नुभएको छ। मलाई लाग्छ यो एउटा नमुना ठाउँ बनाउने कुराका लागि तपाईँको नेतृत्व जनपक्षीय ढङ्गले जुटिरहोस्। केन्द्र सरकार र प्रदेश सरकार तपाईँको साथमा रहने विश्वास पनि म यो मञ्च मार्फत नै व्यक्त गर्न चाहन्छु। किनभने कसले गर्छ होइन, राम्रो कसले गर्छ भन्ने कुरा नै हाम्रो मापनको मुख्य विषय बन्नुपर्छ। राम्रो काम गर्ने कुरामा राम्रो गर्नेहरू हामी एकातिर हुन्छौँ, ढिलो छिटो नराम्रो गर्नेहरू बिस्तारो बिस्तारो तैरिँदै तैरिँदै जान्छन्। मैले यहाँ आउने बेलामा सुनेको थिएँ, होइन यहाँ मन्दिर बनाउने विषयमा पनि अलिअलि छलफल भयो, सुकुम्बासीहरूलाई अलि ओझेलमा पारियो कि भन्ने प्रश्न पनि यहाँ उठेको छ भन्ने मैले सुनेको थिएँ। म बहुत नम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने सरकारले माघ 20 गते भूमिहीन किसानहरूका समस्या समाधान गर्नका लागि केन्द्रमा हामीले भूमि आयोग बनायौँ। केन्द्रमा भनेको 77वटै जिल्लामा हामीले भूमि आयोगहरू बनायौँ। 22 गते आम हडताल गर्ने मान्छेहरू को थिए भन्ने कुरा सायद मैले यहाँ उभिएर प्रष्टीकरण दिइरहनुपर्छ जस्तो लाग्दैन। उहाँहरूको विषय के थियो, पत्र पत्रिकाहरूमा प्रमाणका रूपमा ती कुराहरू सुरक्षितै छन्। सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने विषयमा बन्दको नाटक गरेर त्यसको अगुवाई गर्ने, जनतामा त्यसका समस्याहरूको बारेमा लोकतन्त्रमा बोल्न पाइन्छ, तर वास्तविकता के हो भन्ने कुरा जनताले दिनदहाडै यति अलमलमा पर्छन् भन्ने मलाई लाग्दैन। यसर्थ सद्बुद्धिका साथ सकारात्मक पहलका साथ गरेका सबै कामहरूप्रति हामी सबैले सकारात्मक सोचका साथ नै अगाडि बढाउँ। यो पवित्र कार्यमा मैले धेरै भन्नु छैन। अब हामी तेस्रो मूर्ति पनि करिब करिब भित्र लाने क्रममा छौँ। यो पछि लक्ष्मणजीको बाँकी रहेको छ। यहाँ हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूसँग अघि परामर्श भएअनुसार आउनुभएको साथीहरूलाई अलिकति शुभकामना मन्तव्य पनि सकिरहँ। त्यति भएपछि यो काम पनि यता सकियो भने जाने बेलामा भगवानको दर्शन गरेर जान तपाईँहरूलाई पनि अलि सजिलो होला। त्यो सकिएपछि मात्रै मन्तव्य राखियो भने जानका लागि पनि तपाईँहरूलाई अलि अप्ठ्यारो होला। हुन त तपाईँकै करेसामा, तपाईँकै घरमा भगवानलाई यहाँ हामीले ल्याइ पुर्याएका छौँ। यसको संरक्षण गर्ने सन्दर्भमा तपाईँहरूको बहुत महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मैले ठानेको छु। यता यो मन्दिर ल्याउनुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा हाम्रो मन्त्रालयको मन्त्री, सचिव र सुरक्षा निकायको साथीहरूसँग राखेर यसको सुरक्षाको बारेमा पनि थोर बहुत कुराकानी भएको छ। यहाँ नजिकै प्रहरी जुन कार्यालय छ, अहिले तत्कालका लागि त्यसमा केही सङ्ख्या वृद्धि गरेर यसको संरक्षणमा ध्यान दिने। जब हामी नयाँ खालको एउटा परियोजना आरम्भ गर्छौँ त्यतिखेर स्वयं यो प्रहरी सुरक्षाको कुरा मात्र होइन, धार्मिक हिसाबले पुजारीहरूदेखि लिएर अरू विभिन्न खालको सुरक्षा र त्यो व्यवस्थापनमा पनि केन्द्र सरकारले तपाईहरूलाई त्यत्तिकै महत्त्वका साथ सहयोग गर्नेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र म अन्त्यमा यहाँहरूसँग यही आग्रह गर्न चाहन्छु कि सत्यलाई सधैँभरि आत्मसात गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले यो अयोध्यापुरीलाई राम जन्मभूमि हो भन्ने कुरालाई मध्यनजर राखेर मलाई लाग्छ केही पटक यहाँको जनप्रतिनिधिहरूलाई काठमाडौँमा बोलाएर पनि उहाँले केही अन्तर्क्रियाहरू गर्नुभएको छ, केही प्रस्तावहरू गर्नुभएको छ। नेपाल सरकारको तर्फबाट अहिले रहेको यो माडी नगरपालिकाको नाम अयोध्यापुरी माडी भनेर राखिदिनु भयो भने सायद त्यसले अझै यो क्षेत्रको विकास गर्ने कुराका लागि बल पुग्छ कि भन्ने हाम्रो सरकारको प्रस्ताव छ। गर्ने नगर्ने के गर्ने यो तपाईँ र तपाईँका जनप्रतिनिधिले गर्ने कुरा हो। यदि तपाईँले त्यसमा सकारात्मक भएर अगाडि बढ्नुभयो भने केन्द्र सरकार अझै उदारतापूर्वक यो कुरालाई अगाडि बढाउने कुरामा तपाईँहरूसँग हातेमालो गर्न तयार छ। यसले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको यो खालको उत्कृष्ट चाहना र तपाईँहरूको बिचमा आएर दिनुभएको भनाइहरू र यो मूर्ति प्रतिस्थापन गर्ने बेलासम्ममा मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकपटक यहाँ आउनु नै हुनेछ। र यसको विकास र विस्तारसँगै यो अयोध्यापुरी क्षेत्रको समग्र विकासमा आजको दिनले कोसे ढुङ्गाको रूपमा काम गर्न सकोस्। रामनवमीको यो पावन अवसरमा हामीले राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिहरू ल्याएर यहाँ प्रतिस्थापन गरेका छौँ। यो प्रतिस्थापन अहिले यहाँ नभएको कारणले बनाएर ल्याइएको हो, तर अब बिस्तारो राम, लक्ष्मण र सीता यहीँका हाम्रै सन्तान थिए भन्ने कुरामा तपाईँहरूले पनि गर्व गर्न सक्नुहोस्। त्यसलाई पुष्टि गर्ने कुराका लागि पनि छलफल गर्ने कुरा, अध्ययन गर्ने कुरा, यसलाई पुष्टि गर्नको लागि राज्यको तर्फबाट गरिनुपर्ने हरेक कामहरू तपाईँहरूसँगै हातमा हात मिलाएर सरकारले गर्ने विश्वास दिलाउँदै छोटो अवधिमा यो कार्यक्रमको व्यवस्थापन गरेर व्यवस्थापन कमिटीको संयोजक र अन्य सबै साथीहरूप्रति पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।